त 6-7 महिना भइसक्यो हुन लागिसक्यो। फागुनमा छोडेको काम, फागुन, चैत, वैशाख, जेठ, असार, साउन, भदौ, 6 महिना ठ्याक्कै भएछ।
काम गरेको
खोइ त पैसा कहिल्यै देखा पर्ने नानीले, माइजूले भन्छ, ढाँट्दो रहेछ माइजू पनि। त्यो फलानालाई त कसलाई मैले घरैमा पुऱ्याइदिएको भन्छ, खै मलाई ल्याइदिनु।
कतिखेर ढाँट्नु हो? होइन, दिने ठाउँमा त मैले घरै पुऱ्याइदिएको हो भान्जा, त्यस्तो म झुटो पनि बोल्दिनँ।
अनि खोइ त मलाई पनि त दिनुपर्ने थियो नि त, खै मलाई ल्याइदिनु भएन पैसा पनि।
मामाले ल्याएको भए पो ल्याउनु भयो। तपाईँले मामासँग काम गरेको मामाले हाजिरा उ गरिरहेछ छैन, भान्जाको यति दिन काम गरेको म्याउबाट होइन, उताबाट पानी बोकेको हो भनेर अनि चलायो होइन तपाईँले पैसा।
उताबाट भए पनि त काम त मामाले काम त
अनि कता रक्सी खाएको पैसा पनि तिरेको, 4 दिन काम गरेको अरे तपाईँले।
मामाले त अब यस्तो नि त, लाउनु त काम मामाले लगाएको हो नि त, त्यसले लगाएको होइन।
अब तपाईँले उ के अरे पानी बोकेको उतातिर हाजिरा टिक्यो टिकेन तपाईँको हो, त्यो त अब मामाकोतिर चाहिँ कटिसकेछ।
त्यो त त्यो मान्छेलाई त मामाले भेटाइदिनु पऱ्यो नि त।
तपाईँ अनि दिनै पछि बोल्नुहुन्छ अरे त अनि भान्जा, एकचोटिको मात्रै व्यवहार होइन, सधैँभरिको लागि चलाउनु पर्छ।
म त म भ्याउनु पऱ्यो नि। अब त
मामा त्यसरी भागेर पनि हिँड्नुहुन्न, हेर्नु।
उसलाई सोध्यो, उसलाई सोध्यो।
हेलो हेलो हेलो,
एकछिन बोल्छ। हेलो,
फुपै नमस्कार।
भाग्यमानी भाग्यमानी, कसो गरेर सम्झेको?
तपाईँ कहाँ घरमै हुनुहुन्छ?
घरमै।
त्यो तपाईँहरूको त्यो घरमै घर, त्यो मैले बाइक छोडेको घरभन्दा तल्लो घर दुईवटा घर होइन तपाईँको? त्यहाँ अस्ति न मैले त्यो तपाईँहरूको घरमा पारी डाँडामा त्यो बिजुलीको पोल चाहिँ यस्तो बाङ्गिरहेको थियो, मैले मान्छे पठाएको थिएँ बनाउनु, बनायो?
थाहा छैन नानी म त।
ए त्यहाँ तपाईँको घर त्यो त अर्को नम्बरै नटिप्दो रहेछ कि,
ए
थाहा छैन अरे।
अँ, थाहा छैन।
ए लु लु लु, हामी चाहिँ यो त्रियुगा नगरपालिका वार्ड नम्बर यो 16 जाल्पा चिलाउनुको नेपाल टेलिकम टावर के भइरहेछ भनेर बुझ्दैछौँ।
अनि अहिले चाहिँ कता छ त भान्जा काम?
पख्नु एकछिन नबोल्न। सिम्लेको के भइरहेछ त्रियुगा नगरपालिका वार्ड नम्बर 16 जाल्पा चिलाउनुको टावर, हामी यसलाई फलोअप गरिरहेछौँ। हेलो
हजुर
सर नमस्कार। हजुर,
हजुर, नमस्ते नमस्ते।
ए अफिसतिर हुन्छ हजुर?
अफिसतिर होइन, अफिस अहिले म यतातिर छु, काठमाडौँतिर छु।
ए हजुरले मैले त्यो टेक्स्ट हिजोलाई गरेको थिएँ, फेरि हजुरले त फेरि यता जिल्लाको टेलिकमलाई पो भन्नुभयो त।
होइन, यस्तो थियो, हामी त्यहाँबाट जिल्ला भन्दाखेरि पनि त्यो हाम्रो नजिकैको हाम्रो गाईघाट अफिसमा हाम्रो एकजना कार्यालय प्रमुख पनि हुनुहुन्छ उहाँ होइन, जसको मैले नाम दिएँ नि तपाईँले है।
हजुर रामसेवक यादव। हजुर
हजुर, मैले उहाँलाई चाहिँ त्यहाँ जानुहोस्, त्यहाँ गएर, किनभने तपाईँले मलाई दिनुभयो, ल्याटलङ दिनुभयो, तपाईँ फोटो खिच्नुभयो, मलाई पठाउनु भयो होइन।
हजुर हजुर,
मैले चाहिँ उहाँलाई के भने भन्दाखेरि त्यहाँ जाँदाखेरि मानौँ हामीले अर्को एउटा सानो एन्टिना एक्सटेन्ड गर्नुपर्ने हुन्छ,
या हजुर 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 हजुर
त्यसको लागि मैले उहाँलाई पनि कुरा गरेको थिएँ। अनि उहाँले पनि अब मेरो नम्बर चाहिँ तपाईँलाई दिनुहोस् भनेर उहाँले मलाई पनि भन्नुभएको थियो, म कुरा गर्छु।
अनि उहाँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि त्यहाँ जानुहुन्छ र त्यहाँ सबभन्दा एप्रोप्रिएट लोकेसन कहाँ राख्ने, त्यो राख्दाखेरि एउटा ठाउँ चाहियो मलाई, हो ठाउँ चाहियो नि मलाई, त्यो एन्टिना राख्ने ठाउँ चाहियो मलाई, पावर सोर्स पनि चाहियो होइन।
हजुर हजुर। ए हजुर हजुर।
त्यसको लागि चाहिँ उहाँ गएर तपाईँले त हेर्नुभयो मलाई यो ठाउँमा लाग्दैन भनेर तपाईँले दुई तिनवटा घरको मलाई फोटो पठाउनु भयो हो, त्यो ठिक छ, त्यो पनि पाएँ हामीले।
हजुर हजुर।
अब उहाँ गएर त्यो सबै घरलाई कभर गर्ने हिसाबले कुन ठाउँमा, त्यो ठाउँ पनि फेरि यसो चाहियो कि जहाँ चाहिँ हामीलाई बिजुली पनि चाहियो, अलिकति त्यो घरलाई कभर हुने त्यो ठ्याक्क पोजिसन पनि मिल्नु पर्यो होइन, त्यो घरहरू बुझ्नुभयो नि।
हजुर। ए हजुर हजुर। ए भनेपछि अन्तिम अब सबै तयारी भयो, राख्ने लोकेसन चाहियो हजुरहरूलाई होइन हजुर?
होइन लोकेसन भन्दाखेरि त्यहाँ गएर घर त त्यहाँ त थुप्रै छ, नजिकै एउटा घर छ। अब मेन कुरा चाहिँ यो ठाउँमा राख्दाखेरि चाहिँ मैले यो ठाउँ पनि मान्छेको कभर पनि होस्, जहाँ कभर छैन अहिले हो, नेटवर्क छैन, प्लस त्यो ठाउँमा के चाहियो भन्दाखेरि त्यो ठाउँमा चाहिँ मलाई बिजुलीको एक्सेस पनि चाहियो, बिजुली चाहियो नि मलाई त्यो।
ए हजुर हजुर हजुर। ए छ, बिजुली सबै छ सर। हुन्छ हुन्छ, ओके सर।
हो अनि अब मैले उहाँलाई भनेको छु, त्यो तपाईँले यो जाल्पा चिलाउने भन्ने ठाउँ होइन, मैले एकचोटि चाहिँ उहाँलाई जानुहोस्, त्यहाँ गएर कुन चाहिँ लोकेसन चाहिँ मोस्ट एप्रोप्रिएट हुन्छ त्यो ठाउँमा है, त्यो ठाउँको लागि चाहिँ मोस्ट एप्रोप्रिएट लोकेसन अब कुन हुन्छ, दायाँ राख्दा बायाँ राख्दा अगाडि राख्दा पछाडि राख्दा कुन घरमा राख्दा चाहिँ बिजुली पनि होस्, हाम्रो माथिदेखि तलसम्मको एक्सेस पनि चाहियो, माथिदेखि तलसम्म हामीले एउटा तार तान्नुपर्ने हुन्छ होइन, बिजुली पनि चाहियो, सबै कुराको चाहिँ त्यो ठ्याक्क त्यो छ नि एउटा उपयुक्त स्थान, बुझ्नुभयो नि।
त्यसो भए हजुरले उहाँलाई भन्नुभएको छ नि? हजुर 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 हजुर
अनि मैले चाहिँ उहाँलाई चाहिँ एकपल्ट जानुहोस्, त्यहाँ गएर एउटा आफै गएर हेर्नुहोस्, अब तपाईँले त तपाईँ पनि सँगै हुनुभयो भने अझ राम्रो होइन, गएर चाहिँ तपाईँले नेटवर्क नदिने ठाउँ र त्यहाँ कुन ठाउँमा राख्दाखेरि चाहिँ सबभन्दा बेस्ट लोकेसन चाहिँ कहाँ हुन्छ, त्यो घर नजिकैको घर होला, घरबाट बिजुली जान सक्छ, विद्युत प्राधिकरण पुगेको छ नि है त्यहाँ है।
हजुर हजुर। छ छ छ हजुर
भनेपछि मलाई यस्तो ठाउँ चाहियो जहाँ चाहिँ मलाई बिजुली पनि होस् त्यो ठाउँमा होइन, अनि त्यो ठाउँमा हामीले कुनै सानोतिनो पोल गाडेर त्यो तल दिन सकोस्।
हजुर।
अब त्यो पोल गाड्दाखेरि के छ, कुनै कसैको व्यक्तिगतमा चाहिँ राख्दाखेरि कसैलाई आपत्ति पर्छ पर्दैन फेरि होइन, त्यो पनि एउटा ल
पर्दैन सर, मैले त्यो समन्वय गर्छु। हुन्छ सर, अब म रामसेवक सरलाई भेट्छु अनि उहाँलाई लिएर उहाँ गएर कुरा हुन्छ। हस् हस्, thank you sir, हस् thank you.
अब यसो छ होइन, अब तपाईँ फोनमा कुरा गर्नुभयो भने हुन्छ, अब गाईघाट तपाईँलाई त्यहाँबाट अलि नजिकै पर्ला त्यो गाईघाट अफिस होइन।
हजुर हजुर
अब पहिला पहिला यसो गर्नुहोस् त, पहिला फोनमै कुरा गर्नुहोस् है, अनि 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 यसो एउटा टाइम मिलाएर उहाँ आउनुहुन्छ, त्यहाँ गएर सबै त्यो हेरेकी गर्नुहुन्छ होइन है।
हजुर। ए होइन होइन, म यहाँ अब हुन्छ सर, म उहाँलाई भेट्छु। हस् हस् हुन्छ सर, हजुरले पनि त्यहाँ अलिकति भनिदिनु होला।
ल होइन, मैले त अस्ति कुरा गरिसकेको छु, मलाई अब फोन गरेँ, मेरो नम्बर दिनुहोस्, मसँग मलाई कुरा गराउनुहोस् भन्नुभएको थियो कि उहाँले है।
ए हुन्छ, हस् हस्, thank you, हस् सर, ओके ओके, हस् thank you.
ल।
दर्शकबिन, अहिले हामीले उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 16 यो जाल्पा चिलाउने वासीलाई चाहिँ करिब 49 घर धुरीलाई चाहिँ यो नेपाल टेलिकम एनटिसीको टावरको सेवा दिनको लागि म लागिरहेको छु। पटक पटक लागेको छ, पटक पटक विराटनगर टेलिकम प्रदेश कार्यालय गएको छु, सिम्ले टावर गएको छु र त्यहाँ समन्वय काम गरिरहेको छु। र अहिले भर्खरै मैले नेपाल टेलिकम प्रदेश कार्यालय विराटनगरका क्षेत्रीय निर्देशक, क्षेत्रीय उपनिर्देशक होइन सन्देश प्रधानसँग कुराकानी गरेँ र अब यसको अन्तिम अन्तिम चरण छ र त्रियुगा नगरपालिकाको वार्ड नम्बर 16 जाल्पा चिलाउने वासीको नेपाल टेलिकमको टावर चलाउने प्रयास हुँदैछ। अब म यसपछि अब नेपाल टेलिकमको जिल्ला उदयपुर जिल्ला कार्यालय जान्छु, त्यहाँ गएर समन्वय गर्नेछु र तपाईँहरूलाई त्रियुगा नगरवासीलाई सेवा दिने कुरामा हरदम लाग्नेछु।